शिक्षकहरू अहिले आन्दोलनमा होमिएका छन्। माइतीघर मण्डलादेखि सुरु भएको यो आन्दोलन अहिले विभिन्न नाराहरू लगाउँदै शिक्षकहरू लागि परिरहेका छन्। विद्यालय शिक्षा ऐन लागू गर लगायतका मागहरू राख्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। यसअघि पनि पटक पटक सरकारसँग सहमति भएको थियो, तर त्यो सहमति अझै कार्यान्वयन भएको छैन भन्दै ती सहमतिहरू कार्यान्वयन गर्नु पर्यो लगायतका मागहरू राखेर यतिखेर शिक्षकहरू आन्दोलनमा लागेका छन्।
हाम्रो माग पुरा गर, शिक्षा ऐन जारी गर। विगतका सम्झौता कार्यान्वयन गर, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
भर्खरै एसई र कक्षा 8 को परीक्षा सकाएर एकदम फुर्सदमा रहेका शिक्षकहरू अहिले फेरि पनि आन्दोलनमा होमिएका छन्। आफ्नो विभिन्न मागहरू राख्दै ती मागहरू पुरा गर्नु पर्यो भनेर शिक्षकहरू लागिरहेका छन्। तर त्यो मागहरू फेरि पनि पुरा नभए अब भने सडक नछोड्ने, निरन्तर सडकमा नै लागेर यो आन्दोलनलाई निरन्तरता दिने शिक्षकहरूले बताइरहेका छन्।
यस्तो छ, राज्यले हामीलाई सुविधा दिएको चाहिँ असमान वितरण छ। सुविधा सम्पन्न ठाउँहरूमा साथीहरूले तलब समयमा पनि पाउनुभएको छ र कतिपय ठाउँमा समयमा तलब नपाएको अवस्था पनि छ। त्यसमा पनि यही शिक्षा क्षेत्रमा कार्यरत बाल विकास शिक्षकहरूलाई राज्यले चाहिँ दिएको तलब चाहिँ आज पालिकाहरूले भुक्तानी नगरेका धेरै पालिकाहरू छन्। त्यसो भएको हुनाले ती सबै शिक्षा क्षेत्रमा काम गर्ने बाल विकास शिक्षक, कर्मचारी र विभिन्न खालका शिक्षकहरूले चाहिँ समान सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग छ।
कार्यान्वयन उदासीन यो नगर्नुको खास कारण चाहिँ यो सरकार चाहिँ शैक्षिक माफियाको चङ्गुलमा फस्या छ। त्यसले गर्दाखेरि त्यो शैक्षिक माफियाहरूले जे जे भन्यो त्यतातिर मात्रै गइरहेको छ र यो आम शिक्षकको माग पुरा नगरेको कारण चाहिँ खास त्यही हो। र अहिलेको आन्दोलन भनेको समय सापेक्ष शिक्षामा सुधार ल्याओस्, शिक्षा ऐन जारी गरोस् र शिक्षा चाहिँ के हुनु पर्यो भन्दाखेरि हाई स्कुल चाहिँ एउटा चाहिँ क्रिएटिभ टाइपको, जसले गर्दा भोलि गएर जीविकोपार्जन गर्न सक्यो भने चाहिँ तिनीहरू यहीँ आफ्नो व्यवसाय गरेर बस्छन्, विदेश जाँदैन। त्यसले गर्दा त्यो खालको शिक्षा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो।
यो लाचार सरकार छ हाम्रो मुलुकमा। शिक्षालाई अस्तव्यस्त बनाएर, विशेष गरेर सामुदायिक शिक्षालाई अस्तव्यस्त पारेर यसले सामुदायिक शिक्षातर्फको जिम्मेवारीबाटै हट्न खोज्छ र निजी क्षेत्रलाई शिक्षाको अधिकारतिर उता निजी क्षेत्रतिर चाहिँ यसले अभिभावकहरूलाई मोटिभेट गर्ने, यता सामुदायिक विद्यालय पढाउने अभिभावकहरूलाई चाहिँ डिमोटिभेट गर्ने सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाटै विगतमा आएको अभिव्यक्ति यहाँहरूलाई थाहै छ। घरि शिक्षकको मानमर्दन गर्ने गरी अभिव्यक्ति दिने, घरि अभिभावकहरूलाई डिमोटिभेट हुने गरी अभिव्यक्ति आउने, यो प्रक्रियाले हाम्रो नेपाल उँभो लाग्दैन।
हजुर दर्शकबिन, हामीले भर्खरै यहाँ शिक्षकहरूसँग कुरा गऱ्यौँ। उहाँहरूको माग पनि पहिलेको जुन माग थियो त्यही मागहरू अहिले सरकारले कार्यान्वयन गर्नु पर्यो भन्ने छ। त्यस्तै गरी उहाँहरूले पाउनुभएको सुविधाहरू पनि केही कम भयो कि देशलाई सुधार्ने एउटा शिक्षकहरू नै अहिले दुखी छन् भने उहाँहरूले कसरी आफ्नो स्वस्थ मनस्थितिले विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्छ त भन्ने प्रश्न पनि यहाँ उत्रिएको छ। यसरी यहाँ आज हजारौँको सङ्ख्यामा शिक्षकहरू चाहिँ सडकमा उत्रिनु परेको छ। यो चाहिँ एकदम दुःखको कुरा पनि, एउटा शिक्षक जस्तो व्यक्ति नै सडकमा उत्रिनु परेको हाम्रो देशको अवस्था रहेको छ भने उहाँहरूले तलब पनि कतै अलि सम्मानजनकले नपाएको हो कि भन्ने पनि शिक्षकहरूले बताइरहनु भएको छ।
विगतमा हाम्रो जति पनि सम्झौताहरू भएका थिए ती सम्झौताहरू चाहिँ के हुन सकेन, सरकारले चाहिँ के त कार्यान्वयन गर्न सकेन। र यो पटक चाहिँ हामी जसरी नै यो सडक आन्दोलनद्वारा त्यो ऐतिहासिक रूपमा भएका जति पनि किसिमका सम्झौताहरू छन् त्यो अक्षरशः पालना गर्नु पर्यो भनेर हामी चाहिँ यो आन्दोलनमा चाहिँ के त अहिले सरिक भइरहेको छौँ।
सरकारले पटक पटक 75मा, 78मा, 80मा सहमतिहरू गर्यो शिक्षक महासङ्घसँग, तर उसले अहिलेसम्म कुनै पनि कार्यान्वयन गर्न सकेन। किन गरेन भन्दाखेरि अहिलेको यो सरकार माफियाहरूको जुन चङ्गुलमा फसिरहेको छ, त्यस कारणले यो सामुदायिक जुन विद्यालयहरू त्यसलाई ध्वस्त पार्ने र निजी विद्यालयहरूलाई प्रोत्साहन गर्ने र आफ्नो निजी निहित केही स्वार्थपूर्ण जुन व्यक्तिहरू छन् तिनीहरूको स्वार्थपूर्तिको लागि यो सरकारले यो सामुदायिक विद्यालय ध्वस्त पार्नको लागि यो ऐन नल्याएको हो।
यसअघि पनि शिक्षकहरू यसरी आन्दोलनमा उत्रिएका धेरै उदाहरणहरू रहेका छ। पहिलेको वर्ष पनि शिक्षकहरू यसरी नै यही सडकमा आन्दोलनमा उत्रिएका थिए, तर त्यो बेला सरकारसँग सहमति त भयो, तर त्यो सहमति कार्यान्वयन अझ हुन सकेको छैन भन्दै शिक्षकहरू विभिन्न ऐनहरू लागू गर्नु पर्यो, उनीहरूको मागहरू सम्बोधन गर्नु पर्यो भनेर सडकमा उत्रिएका छन्। अब भने यो माग सम्बोधन नभएसम्म शिक्षकहरूले यो सडक नछोड्ने, निरन्तर आफ्नो मागहरूलाई राख्दै आन्दोलनमा चाहिँ निरन्तर अघि बढ्ने शिक्षकहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतको साथमा विनिता थापा, काठमाडौँ।